भिजिट भिसामा जान्छ भने तपाईँले पत्याइदिने? मैले प्रश्न गरेँ, तपाईँ पत्याइदिनु पर्ने भनेर एउटा प्रहरीलाई मैले सोधेँ, जहाँ कि गेटमा सुरुवात हुँदा प्रहरी नै हुन्छ। अनि पुलिस प्रशासनलाई अनुरोध गरी उहाँलाई फर्काइदिनुहोस् भन्दाखेरि केही हदसम्म उहाँहरू इमिग्रेसनमा पुगेका केही साथी भनौँ न, फर्काउने म फर्किन्छु भनेर फोन पनि गर्नुभएको थियो उहाँले। त्यो गर्दा पनि त्यहाँका कर्मचारीहरूले, इमिग्रेसनहरूले यी मान्छेहरू भिजिट भिसामा जान सक्ने हैसियत भएको मान्छे होइन। भिजिट भिसाको विवरण के त भने भिजिट भिसा भनेको त तपाईँको पैसा भएर पैसा कमाएर एउटा घुम्न जाने हो, किन यस्तो भयो, यो त तपाईँले रोक्नुपर्छ भनेर त्यहाँको त्यो बेलामा डिआइजी हुनुहुन्थ्यो हाम्रो डमरबहादुर विकाजी, उहाँलाई पनि मैले प्रश्न के अरे फोन गरेर गुहार मागेँ। अनि इमिग्रेसनका एकजना सर हुनुहुन्थ्यो, को हो म जान्दिनँ, त्यो गरेर आए भित्र। भनेपछि सर यस्तो, यो मान्छे रोक्नु पर्यो, यो फिर्ता गर्नु पर्यो, यो मान्छेले मलाई फोन गरेछ, मलाई जबरजस्ती इमिग्रेसनबाट फिर्ता पठाएन, मलाई उ गर्नुपर्छ, फिर्ता जान्छु म, मेरो घर जान्छु म, जान्न भन्दा पनि त्यो सेटिङले, अघि भन्ने शब्दले, सेटिङको शब्दलाई घुस खाने शब्दले गर्दा तलदेखि माथिसम्म त्यो जहाज नचढेसम्म ती सेटिङ मिलाउने मान्छे त्यो भित्र नै हुन्छ, त्यही भित्रको कर्मचारी हुन्छ, त्यही बेलामा आधिकारिक व्यक्ति हुन्छ। अनि ती चप्पल पड्काएर जाने महिलालाई दुबईमा घुम्न जाने भन्दा पत्याएर पठाउने मान्छे अपराधी होइन, अपराधी हो कि होइन? त्यो अपराधी फर्काइहाल्नुहोस् भन्दाखेरि उल्टो मलाई गाली गरेर पठाइदियो। र केही दुई चारजना भेट्यो, दुई चारजनालाई त पुरा एजेन्टले दलालले त भित्रदेखि माथिसम्म चाँद नचढ्सम्म पढाएर लाँदो रहेछ, लेसन दिएर राख्दो रहेछ। तपाईँलाई के मतलब, हामी अब खुसी घुम्न जाने हो, मेरो दाइ छ, मेरो दिदी छ, मेरो बहिनी छ भनौँ। तर उहाँलाई मैले रोक्न सकेन, म असफल भएँ, एकदमै असफल भएँ। 22 जनामा एकजना पनि मैले फर्काउन मेरो हैसियत भएन। अनि मैले भने यो पशुपतिको देश, बुद्धको देश, सबैमा हे भगवान, यो महिला अब लगेर बेचिन्छ। कमसेकम एक महिना पछाडि त्यही महिलाले मलाई कल गर्यो, मलाई रुँदै मलाई उद्धार गरिदिनु पर्यो भनेर। मसँग रेकर्ड छ। गर्ने के भन्दाखेरि यो सेटिङले, यो घुसखोरीले, यो भ्रष्टाचारले गर्दा त्यहाँ हेर्नु त त्यस्ता अवैचारिक र अवकाश नभएको मान्छेलाई भिजिट भिसामा पसाएर उहाँ लगेर 3.5 लाखमा बेच्यो।
यसमा एउटा सञ्चार माध्यमको सञ्चारकर्मी र तपाईँ समाजसेवी दुईजना बिचको अन्तर्लापमा र संवादमा सत्य कुरा एउटा तपाईँले पनि खुलाउँ र मैले पनि खुल्छु।
हजुर एकदम
तपाईँले यो चप्पल पड्काएर जाने मान्छे विदेशमा पर्यटक भिजामा जान सक्दैन भन्नुभयो र म एउटा सञ्चार माध्यमको एउटा सञ्चारकर्मीले पनि जो मान्छेले त्यो देशको भाषा आउँदैन, एउटा इन्टरनेसनल अन्तर्राष्ट्रिय रूपमा बोल्ने भाषाहरू आउँदैन, सक्दैन भने उहाँ पर्यटन भिजामा जान्छु भन्ने हामीले विश्वास गर्दैन भने यसमा एउटा सत्य कुरा चाहिँ तपाईँले के खुलाइदिनु पर्यो भने तपाईँसँग जो भेटिएका र तपाईँले विनम्र अनुरोध गर्दाखेरि पनि उहाँको डकुमेन्ट मिलिसकेको छ, उहाँ जानुहुन्छ भनेर भन्ने त्यो इमिग्रेसनमा काम गर्ने कर्मचारीले एकै रुपियाँ पैसा पनि नखाइकन, एक कप चिया नखाइकन पनि उहाँलाई स्वाट्टै पठाइदिनु भयो जस्तो लाग्छ कि उहाँको कुनै आफन्त, उहाँको कुनै नातेदारसँग केही पैसा कुनै ठाउँमा उहाँलाई उहाँको खातामा नदिए पनि कुनैको खातामा अथवा कुनै ठाउँमा गिफ्ट किनिदिएर त्यो सेटिङ मिले जस्तो लाग्छ।
सक्दैन, हो, आफ्नो इन्ट्रोडक्सनै दिन सक्दैन, कसरी छिर्छ त्यो मान्छे? गर्दैन।
यो सत्य बोलिदिनु।
होइन होइन, सत्य कुरो चाहिँ मलाई के लाग्छ भने यो सत्यको प्रमाण त छैन नै, सत्य बोल्ने मान्छेको प्रमाण पनि हुँदैन। सत्य बोल्ने मान्छेलाई यो देशमा डाइजेसन पनि हुन्छ, खुट्टा तान्ने प्रविधि त अघि पनि भनिहालेँ मैले, गरिहाल्छ। यो भनेको कमसे कम त्यो एकजना छोरी चेली त्यहाँबाट डकुमेन्ट मिलिहाल्यो, डकुमेन्ट मिलाइसकेपछि उहाँ चाहिँ गयो, हामीले रोक्न मिल्दैन भन्ने जो मैले जवाब पाएँ। सर्वप्रथम त छिर्ने बेलामै नम्बर 1 मा भ्रष्टाचार, पैसा खाएर, फेरि पैसा खाने भनेको गेटदेखि एयरपोर्टसम्म त्यो जुन जहाजमा नचढेसम्म उनीहरूको निगरानीमा हुन्छ, उनीहरूले निगरानी राख्छ, थोरै पैसाले हुँदैन, लाख 1.5 लाख पैसाको सेटिङ भन्ने बुझिन्छ, त्यो जाने मान्छेले भन्छ, फर्केर आउने मान्छेले भनेको छ।
वेटिङ
र 500 रुपियाँ डलर गोजीमा हालेर दुबईमा घुम्न जाने भनेर, अनि दुबईमा पुग्ने बित्तिकै एजेन्टहरूले दलालहरू आएर त्यो 500 खोज्छ, अनि त्यहाँबाट विभिन्न मुलुकमा बेच्छ।
भनेपछि यो चाहिँ एकदमै हदैसम्मको यो चाहिँ भ्रष्टाचार हो, हदैसम्मको मानव तस्कर हो, हदैसम्मको मानव ओसार पसार हो। जबसम्म यो देशमा यो रोक्दैन तबसम्म यो देश पनि उँभो लाग्दैन, खोक्रो नै बनाउँछ। यो गराउने भनेको त्यहाँका रहेका विभिन्न तह तब्काका कर्मचारीको काम नै हो। यसको विरुद्धमा लागेको 16-17 वर्ष भइसक्यो। सचेत नागरिक हुन पनि आवश्यक छ। त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ घुसको भण्डार, तस्करको भण्डार, अनि मान्छेलाई दुःख दिने भण्डार। त्यो हुनाले हाम्रो अन्तर्राष्ट्रिय विमानस्थल एउटै मात्र छ गौचरणमा। त्यहाँ बस्ने कर्मचारीहरूलाई जबसम्म चेतना हुँदैन नि, पैसा पैसा पैसा, जे गरे पनि पैसा, विदेशीलाई पनि पैसै मागेको छ, स्वदेशीले पनि पैसा भनेर सेटिङ मिलाएर बेचेकै छ, आफ्नो दिदीबहिनी चेलीबेटी दाजुभाइ सबै बेचिरहेको छ। जबसम्म यो, अब यो त मलाई जहाँसम्म लाग्छ यो हट्न त गाह्रो छ। अघि भनेको जस्तो यो देश बुद्ध राष्ट्र भयो भने बुद्धिस्ट विचारधाराको धर्मावलम्बीहरूको मान्छेहरूले त्यहाँ राज्यमा बागडोर सम्हाल्यो भने बल्ल, किनभने बुद्धले त पैसा लिँदैन नि, बुद्धले त चढाउने हो, दिने हो नि, भएसम्म आफ्नो मासु काटेर दिने एउटा उहाँहरूको विचार, महान विचार, महामानव बुद्धलाई सम्झिनुपर्छ हामीले। तबसम्म त्यही भने मैले जोड्न चाहेँ, यो देशलाई बुद्ध राष्ट्र, बुद्ध शान्ति राष्ट्र भन्ने हामीले अभियान चलाइसकेको छ। तबसम्म यो देशमा आदिवासी जनजाति भनेर ट्याग लगाएको छ नि, त्यो मान्छेहरूको राज्यको बागडोरमा यो देशमा प्रधानमन्त्री हुँदैन, गृहमन्त्री हुँदैन, तबसम्म यो देश यही 10% उच्च स्तरीय जाति धर्ममा ठुलो भन्नेहरूले नै यो देश त अब करिब करिब सिद्धिसक्यो। अब हामीले रोकेर पनि रोक्न सक्ला कि जस्तो मलाई लाग्दैन। अब यो ढिलै भयो भने हामीले यो कुरा चाहिँ उठाएको छौँ। सबै जनताले, सबै आदिवासी जनजातिले नै यो कुरा बुझ्नु छ, सबै यो नेपाली नागरिकले बुझ्न जरुरी छ। त्यस कारणले तपाईँको मिडियाबाट मैले यो भन्न चाहेँ, यो नेपाल त साँच्चै सिद्धिसक्यो, राष्ट्रियतै सिद्धिसकेको अवस्था। कसले सिद्ध्यायो त? जनताले पनि होइन, कसैले होइन। यो ब्युरोक्रेसी र यो नेता बनाउँदो र 10% नेताहरूले मात्रै, फेरि अरूले सबैले भन्न मिल्दैन। अब जातमा ठुलो, धर्ममा ठुलो, आफूले जे गरे पनि हुन्छ भन्ने जो सोच बोकेका मान्छेको तबसम्म त्यो मान्छेहरूको जब समाप्त हुँदैन, यो राज्यबाट समाप्त हुँदैन, धरतीबाट समाप्त हुँदैन, तब देश परिवर्तन हुँदैन। यो चाहिँ ध्रुव सत्य हो।
यही विषयवस्तु जोड्दाखेरि वैदेशिक रोजगारमा अहिले 7वटा प्रदेश छ।
हजुर हजुर,
मुख्य गरी अखडा नै निकाल्ने हो भनेदेखि तथ्याङ्कगत रूपमा जाने हो भने वैदेशिक रोजगारमा बागमती प्रदेशका नेपाली चेलीहरू, नेपाली नागरिकहरू बढी मात्रामा बेचिन्छ।
बिल्कुल बिल्कुल,
यसको तथ्य कुरा के हो र एउटा सत्य कुरा के हो, यसलाई मैले सञ्चारकर्मीको एउटा नाताले प्रश्न पार्दाखेरि बागमती प्रदेशभित्र धेरैजसो जनजातिहरू बसिन्छ। यसमा पनि तामाङ जातिहरूलाई विशेष टार्गेट गरिन्छ।
एकदम।
सिन्धुपाल्चोक, नुवाकोट, रसुवा, धादिङको माथिल्लो भेग र मकवानपुरको माथिल्लो भेग यहाँको चेलीहरूलाई बेचिन्छ।
मकवानपुर, मकवानपुर, हजुर।
र यही विषयवस्तु उठाउँदै गर्दाखेरि शिक्षाको कुरा मैले अघिल्लोचोटि नै भनिसक्नु तपाईँलाई, शिक्षा दिनुपर्छ, निःशुल्क रूपमा राज्यले पढाउनुपर्छ भन्दाखेरि जुनसुकै मन्त्री आए पनि शिक्षा निःशुल्क दिनु हुँदैन र प्राइभेट स्कुलहरूलाई प्राथमिकता दिएर उहाँहरू बढ्नुहुन्छ भने यसको एउटा सूत्र चाहिँ हामीले पनि के बुझ्यौँ भन्दाखेरि बागमती प्रदेशभित्र यदि तामाङहरूलाई हामीले निःशुल्क शिक्षा दिने, 12 कक्षासम्म प्रत्येक छोरा होस् या छोरी बागमती प्रदेशभित्र भएको तामाङ समुदायको नानी बाबुहरूलाई निःशुल्क शिक्षा दियो भने यो घटना न्यूनीकरण हुन्छ जस्तो लाग्छ कि लाग्दैन? किनभने तपाईँ त एउटा समाजसेवी हुनुहुन्छ, भोलि यही समाजसेवी गर्दाखेरि पनि तपाईँको विश्वभरि रहेको आम नागरिकहरूले के सोध्छ भने विश्वमा पनि यस्ता सज्जन व्यक्तिहरू पनि छन् कि उहाँहरूले कुनै देशमा पीडित भएको, उहाँहरूलाई राज्यले दमन गरेको, राज्यले शोषण गरेको ठाउँमा उहाँहरूले सहयोग गर्नुहुन्छ। यस्ता संस्थाहरू धेरै छन्। ती संस्थाहरूले यदि विशेष गरी हाम्रो यहाँ बेचिएका चेलीहरूको समुदाय के हो भनेर उहाँहरूले बुझेर हाम्रो यो अशिक्षित र पिछडिएका हाम्रा समुदायलाई शिक्षामा अगाडि ल्यायो भने यो न्यूनीकरण हुन्छ जस्तो लाग्छ कि लाग्दैन?
होइन, अब यो न्यूनीकरण गर्नको निमित्त त हामी सबैमा चेतना हुनु पर्यो। हरेक ठाउँमा, हरेक गाउँ गाउँ, बस्ती बस्ती, टोल टोलमा गएर चेतनाको हामीले अभिवृद्धि गर्नु पर्यो, जनचेतनाको अभिवृद्धि गराउनु पर्यो, तबसम्म परिवर्तन आउँदैन। साँच्चै नै तपाईँले एउटा महत्त्वपूर्ण कुरा उठाउनुपर्छ, बागमती प्रदेश। बागमती प्रदेश यस्तो बनोट छ, 13वटा जिल्ला, जहाँ कि काठमाडौँ बिहार नेवार समुदायको, काठमाडौँ वरिपरि डाँडा काँडा चारै दिशा सिपाहीको रूपमा तामाङ जातिहरूको बस्ती छ। यसमा दुई मात्रै रहेन। त्यही मात्रै अहिले भर्खरै हामीले गर्वको विषय के रहेछ भने बागमती प्रदेशको मुख्यमन्त्री बहादुर सिंह लामा हुनुहुन्छ। कहीँ तपाईँले सुन्नु भएको छ मानव बेचबिखन विरुद्ध, मानव बेचबिखनको विरुद्धको काम गर्नुपर्छ, जनचेतनाको अभिवृद्धि गर्नु, त्यही पनि उहाँ त झन् नुवाकोट ताकि भन्नुपर्छ प्रभावित क्षेत्रको। उहाँले कहीँ भाषण गर्दाखेरि हाम्रो दादी दिदीबहिनीहरू यसरी चाहिँ वैदेशिक नाममा बेचियो, यसलाई रोकथाम गर्नुपर्छ, कहीँ एउटा शब्द बोलेको र कहीँ योजना कुनै कार्यक्रम राखेको, म आफूले मसँग उहाँसँग राम्रो मेरो परिचय हो बहादुर सिंह लामासँग। मैले पटक पटक उहाँलाई जनचेतनाको अभिवृद्धि गर्नको निमित्त तपाईँकै जिल्लाबाट सुरु गरौँ, छोरी चेली बेटीहरूले बेचेर सिद्ध्याए, चेतनाको अभाव हो, शिक्षाको अभाव हो, स्वास्थ्यको अभाव हो, हरेक कुराको अभाव हो, तपाईँले जनचेतना अभिवृद्धि गर्नको लागि हामीलाई केही अपर्च्युनिटी दिनुहोस् भनेर मैले दुईपल्ट जति उहाँलाई प्रपोजल पनि पेस गरेको छ, अहिलेसम्म केही भएको छैन। हो, यही छ हाम्रो मान्छेको जनचेतना, तलको मान्छे बेचिनेको मान्छेको भन्दा यहाँ ठुला ठाला नेता बनेको जनचेतना छैन। गम्भीर कुरो यो है। फेरि जनचेतना त मन्त्रीसँग छैन, नेतासँग छैन, स्थानीय सरकारका नेताहरू जनप्रतिनिधिसँग छैन भने ती जनतासँग त हुने कुरै आउँदैन। आफ्नै गाउँमा आफ्नै टोलमा गैर कानुनी ढङ्गले अनेक लोभ लालच प्रलोभनमा पारेर छोरी चेली बेचेको छ भने ती मन्त्रीले, सबै थाहा छ, फेरि थाहा नभएको पनि होइन, ती मन्त्रीले रोक्नु पर्दैन। ल यसो गर, कुनै पनि सङ्घ संस्थालाई तपाईँले एकदम राम्रो अभियान ल्याएको छ, गाउँ गाउँ बस्ती बस्ती जानुहोस्, म व्यवस्थापन गर्छु, म पनि आउँछु भन्नुपर्छ, पर्दैन। उहाँलाई त्यो थाहा नै छैन। काङ्ग्रेस भन्छ, एमाले भन्छ, माओवादी भन्छ, राजावादी भन्छ, तर उहाँलाई त्यति भन्दै फुर्सद छैन। अनि शिलान्यास गर्ने, कहीँ गएर कार्यक्रममा उद्घाटन गर्ने, नाच्ने गाउने, उफ्रिनेदेखि विकल्पै छैन त। अनि मलाई सबभन्दा दुःख लाग्छ हामी तामाङ जातिहरूको, अहिलेसम्म मैले स्पष्ट भनिदिन्छु, मलाई मुद्दा लागे पनि लागोस्, मलाई मतलब भएन। अहिलेसम्म 90% ओन्ली फर तामाङको मात्र यहाँ केस आएको छ कि 17 वर्षको दौडानमा। अनि तामाङ घेदुङ सङ्घ, तामाङ महासङ्घ भनेको चाहिँ के को लागि? दिनभरि त्यही आफ्नो छोरी चेली बेचिरहेको छ। नेताले त गरेन गरेन, मन्त्रीले गरेन, मुख्यमन्त्रीले गरेन, सेकेन्ड मन्त्री के के मन्त्रीले गरेन गरेन, त्यो त दुई मात्रै भएन। तर तामाङ घेदुङ सङ्घ भनेको तामाङको विकासको लागि, तामाङको भविष्यको लागि, विकासको लागि, अधिकार मुक्तिको लागि बोल्ने भन्ने स्थापनामा संस्थाले एक शब्द तपाईँले सुनेको छ मलाई भनिदिनुहोस्।
यही विषयवस्तु जोड्दाखेरि तामाङ घेदुङले जम्मा गरेको आर्थिक स्रोत चाहिँ केही सहकारीमा जम्मा गर्नु खाइदिनु भयो।
ए
अनि मैले यी विषयवस्तुलाई जोडेर राजनीतिक मान्छेहरू तामाङ घेदुङमा हुनुहुन्छ, उहाँहरूलाई तपाईँहरूको राजनीतिक चेतना कम भयो कि, वैचारिक शक्ति कम भयो कि, सिद्धान्त बिग्रियो कि भनेर केही मान्छेलाई भनेको, उहाँहरू हाम्रो माइक र बुम देखेपछि काठमाडौँबाट बनेपै कट्ने रहेछ होइन, नुवाकोटतिर भएदेखि यो ककनी कटेर जाने रहेछ, धादिङतिरको भए यो थानकोट कटेर जाने रहेछ होइन।
हजुर, भागिहाल्नुहुन्छ, गर्नु भाग्नुहुन्छ। यो शब्दलाई चाहिँ म तपाईँको कुरा काटेँ, यो शब्दलाई चाहिँ के भन्छु भने तपाईँ तामाङ म तामाङ, आकाशतिर फर्केर थुक्यो भने त्यो अनुहार कहाँ पर्छ, त्यो चेष्टा कहाँ पर्छ? अनुहारमा, आफ्नै अनुहार पर्छ कि भन्न पनि लाज। यो जस्तो लाजास्पद, यो जति बदनामी बेइज्जती त अरू के हुन सक्छ? हेर्नु त, दुनियाँ गरिबको छोराको छोराछोरीहरूको पैसा जम्मा गरेको, त्यो पैसा पनि खायो रे, खराब झराब बनायो रे, कता कता वारेन्ट पुर्जी जारी भयो रे। यस्तोसँग हामीले के आशा गर्ने? तामाङको विकास, शिक्षा, स्वास्थ्य, तामाङको अधिकार, मुक्ति, भाषा, लिपि, परम्परा, संस्कार, के चाहिँ आशा गर्ने उहाँहरूबाट? मैले यो कुरा पनि राखिसकेँ तामाङ घेदुङसम्म गएर। मोहन गोले हुनुहुन्छ अध्यक्षज्यू, भाइ हो। अब उसले मलाई दाइ भन्छ भन्दैन, मलाई थाहा छैन, भाइ हो। मैले भन्छु क्या, यस्तो कुराहरू उठाउनुहोस् न, क्याम्पिङ गरौँ, आउनुहोस् न, नुवाकोटमा क्याम्पिङ गरौँ, सिन्धुपाल्चोकमा क्याम्पिङ गरौँ, जाउँ तपाईँ हामी रुख बोकेर जाउँ, त्यहीँ सुतौँ, त्यहीँ खाउँ, त्यहीँ गाउँलेसँग बसौँ। छोरी चेलीहरू यदि कसैले तस्कर गर्छ, बेचिन्छ भने त्यसलाई रोकौँ।
भनेर यस्तो कुरो भनेको त मेरो त 9-10 वर्षै भयो, तर केही हुन्न।